Hello everyone guys, welcome to back my new vlog video electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु है। आज म चाहिँ जे होस् नयाँ मिल आएको छु। नयाँ मिलनिर एउटा एकदम खतरा बङ्गलो टाइपको जे होस् घर छ। त्यो घरमा आज म चाहिँ सानो थोरै काम थियो अनि प्लम्बिङ गर्न थियो अनि जे होस् एउटा हिटिङ पम्प जोड्न चाहिँ आएको थिएँ। अनि यहाँनिर आइसकेपछि यो घर देखिसकेपछि भिडियो नबनाइ बस्न सकेन। यो घर चाहिँ एकदम दामी छ। जस यहाँ रूपन्देही जिल्लामै जहाँसम्म यस्तो यो किसिमको घर जहाँसम्म एउटा दुईवटा मात्र होला यो है। त्यो भएर चाहिँ यो घर म देखाउँछु यसको डेकोरेसन कसरी छ अनि यसलाई चाहिँ कसरी जस मोडिफाई गरेर कस्तो एकदम बबाल घर कसरी बनेको छ, त्यो सबै कुराहरू म आज हजुरलाई देखाउँछु है। सुरुमा म बाहिरबाट जान्छु अनि बाहिरबाट आएर अनि सबै कुराहरू देखाउँछु अनि सबै कुराहरूको जस्ट डिस्क्राइब गर्छु। यहाँनिरको वायरिङ प्लम्बिङ चाहिँ मैले गरेको होइन, जस्ट मेन्टेनेन्सको लागि आएँ। अनि यहाँनिर जस्ट अनुमति लिएँ, दाइ यहाँनिर चाहिँ जस्ट भिडियो बनाउनु पाइन्छ कि नै भनेर, अनि पाइन्छ भन्नुभयो। अनि उहाँले भन्नुभयो ल ठिक छ भाइ, सबै देखाइदेऊ, टिकटकमा हालिदेऊ मेरो घर, जस्ट भाइरल गराइदेऊ भन्नुभयो। त्यो भएर चाहिँ अब जान लाग्यो है गाइज। हो मैले यही घरको कुरा गरिरहेको गाइज। हेर्नु न बाहिरी बाउन्ड्रीबाट ओ my God क्या दामी देखिरहेको छ यो घर। यानि कि बाहिरबाट हेर्दा यति राम्रो छ भने भित्र झन् कति राम्रो होला आफै सोच्नु न है। हेर्नु न साइडमा जाँदा बित्तिकै सिसिटिभी छ। सिसिटिभी भइसकेपछि यतातिर यहाँनिर गेट छ, यो पनि सेन्सर टाइपको गेट हो। जस यहाँबाट हामी चाहिँ जस यहाँनिर जुन यो प्रेस छ नि, यो प्रेस गऱ्यो भने के हुन्छ त्यहाँनिर जे होस् घन्टी जान्छ कि जसरी हामीले मोबाइल फोनबाट फोन गर्छौँ नि त्यसरी यहाँबाट रिङ जान्छ। अनि त्यहाँनिरबाट जे होस् क्यामेरामा हेर्नुहुन्छ को मान्छे आएको छ, यदि चिनेको मान्छे भए खोल्नुहुन्छ, नभए भने खोल्नु हुँदैन। अनि यहाँनिर बेलको अप्सन पनि छ, यदि त्यो बिग्रियो भने जस बेलबाट नै अन अफ गर्न पाइन्छ। यो चाहिँ जस यो सेन्सरबाट खुल्छ। अहिले फेरि त्यहाँ दाइ उता स्विमिङ पुलतिर हुन्छ, सो मैले चाहिँ दाइलाई फोन गरिनँ है। अनि त्यस पछाडि हामी यहाँबाट इन्टर गर्छौँ। इन्टर गर्दा बित्तिकै यो एकदम स्पेस छ, जहाँसम्म यो दुई कट्ठा यानि कि आना भनेर थाहा छैन, जस दुई कट्ठामा समथिङ यो बनेको छ है। देख्न सक्नुहुन्छ जस यसको यो बाहिरी लुक्स हो, एकदम बबाल छ गाइज है। सो म यो देखाउँदैछु हजुरलाई है। यहाँ देख्न सक्नुहुन्छ यहाँबाट आउँदाखेरि यो डबल हाइटमा छ, यानि कि डुप्लेक्स भन्छु है। अनि डुप्लेक्स हुँदा बित्तिकै के छ कि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एकदम झुमर छ है। मैले जस हजुरलाई जुम गरेर देखाएँ, यो झुमर छ ट्याक्क यो भयो है। अनि त्यस पछाडि यहाँनिरबाट जस हामी इन्टर गर्छौँ। अब यहाँनिर सबैतिर जुन डेन्टिङ पेन्टिङ अनि लाइटिङ छ, अनि यहाँनिर जस बुट्टाहरू एकदम बबाल छ क्या, हेर्नु न है। आफै पनि म जुम गरी गरी जस देखाइदिँदैछु हजुरलाई है। अहिले देख्नुभयो कति राम्ररी छ, ओ my God होइन। अनि सिसिटिभी क्यामेरा जता कतै लागेको छ। ल अब हामी चाहिँ यहाँबाट जस भित्र इन्टर गर्छौँ है त गाइज। यहाँनिरबाट ट्याक्कै इन्टर गर्दा बित्तिकै माथि ट्याक्क डुप्लेक्स छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ ट्याक्क यो मूर्ति चाहिँ कहाँ देख्नुभयो हजुरले? गोर्खामा या मनोकामना जाँदा या पोखरा या काठमाडौँ, सबैतिर स्वयम्भूतिर नै छ है। अनि पाटन दरबारतिर नि यो टाइपको बुट्टा चाहिँ देख्न सक्नुहुन्छ। ल ट्याक्क ढोका खोल्दा बित्तिकै हामी इन्टर गऱ्यौँ। अनि त्यस पछाडि यता जाउँ। इन्टर गर्दा बित्तिकै के हुन्छ कि यहाँनिर सेन्सर लागेको छ अनि माथि जस कुलर लागेको छ। यो खोल्दा बित्तिकै के हुन्छ कि हावा एकदम मजाले दिन्छ है। अनि ट्याक्क यहाँ आइसकेपछि त्यस पछाडि हामी यहाँनिर लिभिङ प्लस किचनमा जाँदैछौँ है। अब अहिले चाहिँ हामी लिभिङ प्लस किचनतिर आइसक्यौँ है। एकदम ठुलो स्पेसमा छ है। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ चाहिँ डबल हाइट सिलिङमा चाहिँ हाम्रो झुमर छ, एकदम दामी। यस्तो देखिने भनेपछि त अब नेपाली फिल्ममा त त्यस्तै हो, हिन्दी च्यानलहरूमा सिरियलहरूमा देखिन्छ जस डबल हाइट सिलिङमा यति राम्रो झुमरहरू लगाएको है। सो यहाँनिर पनि एकदम राम्रो झुमर लागेको छ है, हेर्दाखेरि हेरिराख्नु जस्तो जस्तो लाग्छ है। अनि त्यस पछाडि हामी यो एरियामा आउँछौँ। ट्याक्क म हजुरलाई भनेको थिएँ नि दाइ उता स्विमिङ पुलतिर हुनुहुन्छ भनेर। अनि ट्याक्क अब त्यो एरिया पनि म देखाउँछु। यहाँ त्यस लिभिङबाट बसेर टक्क लाएर को मान्छे कहाँनिर के गर्दैछ भनेर यहाँबाट हेर्न पाइन्छ। भाइ यतातिर क्यामेरा घुमाऊ ट्याक्क। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ ट्याक्क यहाँनिर एकदम 32 इन्चीको जहाँसम्म होला या 65 इन्चीको टिभी। यहाँबाट जस सिसिटिभी क्यामेरा सबै ठाउँको छ, सब एरियाको। यहाँनिर स्विमिङ पुलनिरबाट यहाँनिर नुहाइरहेको छन् भनेर हेर्न पाइयो। ट्याक्क यहाँनिर गेट बाहिरको मान्छे आएको छ यहाँबाट हेर्न पाइयो। अनि यो साइड गेटको, त्यस पछाडि यो अगाडिको अनि यो साइडको, यानि कि घरको चारैतिरबाट जस क्यामेरा लागेको छ, कहाँ के हुँदैछ भने यहीँबाट चाहिँ थाहा हुन्छ बसेर टक्क। अनि मेन कुरा भनेको अर्को इम्पोर्टेन्ट भनेको एकदम ठुलो स्पेस छ। अनि यहाँनिर के छ कि जस मस्त सबै फ्यामिली बसेर मजाले फिल्म हेर्दै हाँस्दै गफ गर्दै पपकर्न खाँदै जस रमाइलो गर्ने चाहिँ ठाउँ छ। अरूभन्दा पनि मेन कुरा भनेको यहाँ डाइनिङ टेबल छ। त्यस पछाडि यहाँनिर कुनै पनि डोर चाहिँ छैन है, जसले गर्दा यहाँनिर खाना बनाउँदै के को सब्जी पाक्दैछ भनेर पनि सोध्दै जस इन्टरटेनमेन्ट गर्दै रमाइलो हुन्छ। त्यस पछाडि हामी यता डाइनिङबाट आएर अनि यहाँनिर देख्न सक्नुहुन्छ एउटा चाहिँ हामी चाहिँ टेबल टप बेसिन छ अनि यहाँ मिरर लाइट छ है, देख्न सक्नुहुन्छ। त्यस पछाडि यो त देख्न सायद चिनिसक्नुभयो, मैले कतिचोटि सायद इन्ट्रोड्युस गराइसकेको छु यो एरियालाई। यसलाई के भन्छ भनेर किचन देख्नुभयो, मोडुलर किचन, यसलाई चाहिँ मोडुलर किचन भन्छ। जसरी म हजुरलाई कहाँ भलवाडीमा यानि कि मिनी बङ्गलोमा देखाएको थिएँ, त्यहाँनिर सेम यही नै छ है। जस्तो मिनी बङ्गलोमा सेम हो यो धारा चाहिँ मैले चाहिँ हजुरलाई देखाएको थिएँ, एकदमै सबैजनाले मन पराउनु भएको धारा भनेको यो धारा हो। देख्नुभयो, जति तान्न नि मिल्छ यसलाई। ल यो भयो है। अनि त्यस पछाडि यहाँनिर अब देख्न सक्नुहुन्छ यहाँनिर अब चिम्नी छ, त्यस पछाडि यहाँनिर ग्यास छ है, सबै कुराहरू यसैमा चाहिँ एडजस्ट भएको छ। अनि त्यस पछाडि अब हामी चाहिँ माथि जान्छौँ है। हजुरलाई भर्याङ पनि देखाइदिउँ न, यदि हजुरलाई इच्छा छ यो टाइपको घर बनाउनु, कस्तो टाइपको घर बनाउने, धेरैजना कन्फ्युजन हुनुहुन्छ नि, हो यो घर हेरेर केही सिक्नुहोस्। यहाँनिर सो लाइट सबैतिर छ। सो हजुरबाट चाहिँ मैले आफ्नो घरको भर्याङ अब कसरी बनाउनु पर्छ, कस्तो बनाउने, मैले झ्याल ढोका कसरी राख्ने, फर्निचरका जुन सामानहरू हुन्छ त्यो कसरी डेकोरेसन गर्ने, हो यो घर त्यही भएर देखाउन लागेको, हजुरलाई सिकाउन लागेको। यो घर देखेर आफ्नो घरमा पनि यस्तै खालको राख्नु होला, बनाउनु होला। अनि त्यस पछाडि यो चाहिँ हाम्रो सेन्सर लाइट हो भाइ, त्यो लाइट अन गर त्यहाँबाट। हो अर्को पनि यहाँ देख्न सक्नुहुन्छ यो फुट लाइट ट्याक्क है, यो सेन्सरवाला चाहिँ जहाँसम्म होइन है, त्यो फुट लाइट छ। अनि यहाँ सो लाइट छ, हेर्नु नि भर्याङ एकदम गोलो टाइपमा छ भाइ, तलबाट पनि देखाइदेऊ, देख्नुभयो सर घुमेर आएको। अनि यसको डिजाइनिङ पनि हेर्नु कति दामी भयो। अनि यो पुरै काठको रेलिङ है, देख्न सक्नुहुन्छ। ल आऊ भाइ माथि आऊ आऊ आऊ। यहाँनिर जति पनि लाइट छ नि यो लाइटको चाहिँ टु वे छ है। जस्तो यहाँनिर म माथि आइसकेँ, माथि आइसकेपछि यसलाई चाहिँ यहाँबाट जस्ट बन्द गर्न पनि सकिन्छ। जस्तो बन्द भयो अहिले, यहाँबाट अन भयो, देख्नुभयो। अनि त्यस पछाडि यो स्पेसमा हेर्नु त, ओ my God wow, यस्तो देख्नु भएको थियो कहिले? जहाँसम्म यो मलाई लाग्छ है बुटोल यानि कि रूपन्देही जिल्लामा एक मात्र यो घर होला कि जहाँसम्म यो टाइपमा बनेको छ, बङ्गलो टाइपमा। अनि दोस्रो भनेको अब भलवाडीमा थियो जुन म देखाइसकेको छु हजुरलाई है। अनि यस बङ्गलो टाइपमा हेर्नु त झुमर, ओ my God wow so beautiful, देख्नुभयो झुमर, बत्ती यानि कि दियो बले जस्तो भयो नि होइन, दिउँसै दसैँ तिहार आएको जस्तो भयो। ओ my God हेर्नु त, मैले पुरै जुम गरेर देखाइरहेको छु कति दामी हो आम्बो नि, यस्तो दामी झुमर यार, वाउ सो ब्युटिफुल। हेर्नु त है, तिहारै आए जस्तो भयो नि त। अनि त्यस पछाडि यो साइडमा छ यानि कि रुम देख्न सक्नुहुन्छ। हेर्नु त ढोकाको फ्रेमिङ। अनि यहाँनिर जे होस् यो के छ थाहा छ हजुरलाई? Passport keyboard. जबसम्म हजुरले यहाँनिर जहाँसम्म पासपोर्ट हान्नुहुन्न तबसम्म इन्टर गर्न सक्नुहुँदैन। यो भनेको एउटा सेक्युरिटीको रूपमा राखेको छ। कति दामी हो, अब यो टाइपको चाहिँ हुनुपर्छ है। अनि यो भइसक्यो। यसको हेर्नु न यो साइनिङ, यसको प्रत्येकको साइनिङ हेर्नु न कति दामी। यो काठ किन साइडमा राखेको थाहा छ हजुरलाई? जस्तो यो राख्नुको एउटा पर्पोज छ, यहाँनिर जुन क्र्याक देखिन्छ नि हजुरको घरहरू, अनि यो क्र्याक नदेखोस् भनेर यो चाहिँ खासमा यो प्लाइ राखेको छ यो साइडमा पनि है। अनि तलतिर पुरै यहाँनिर ग्रेनाइट हो है पुरै, देख्नुभयो। अनि यहाँनिर देख्न सक्नुहुन्छ पर्दाको लागि पनि कति दामी छ, वाउ देख्नुभयो, पर्दाको लागि पनि कति दामी राखेको छ। ओ my God, एकदम हाइटमा छ। अनि पर्दाको लागि ट्याक्क फ्रेम बनाएको छ है। त्यस पछाडि यताबाट आउँछ है, यहाँ देख्न सक्नुहुन्छ यो पनि अब रुम छ, यतातिर एउटा रुम, त्यस पछाडि यतातिर यो एउटा रुम छ है गाइज है, देख्नुभयो। त्यस पछाडि हामी सिँढी हुँदै ट्याक्क माथि जान्छौँ। ट्याक्क यहाँ देख्न सक्नुहुन्छ माथि आइसकेपछि पनि यहाँ छ के छ, ट्याक्क यो रुम, उता रुम अनि अर्को उता रुम छ है। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो डबल हाइटमा यसरी राखेको छ यी लाइटहरू। अनि यहाँबाट सिँढी, ओ my God हेर्नु त गाइज कति दामी, वाउ देख्नुभयो, ओ my God क्या दामी है। अनि त्यस पछाडि हामी यहाँबाट बाहिर जान्छौँ। यो चाहिँ अब जे होस् नुहाउनको लागि, कपडा धुनलाई, ओन्ली फर नुहाउनु प्लस कपडा धुनलाई है यो। त्यस पछाडि हामी यतातिर जान्छौँ बाहिर है। हामी चाहिँ टेरिसमा आइसक्यौँ। टेरिसमा आइसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर पुरै टाइल लागेको छ है।
यो एरियामा, देख्नुभयो क्या दामी। अनि हामीले चाहिँ प्लम्बिङ के गरेको छौँ आज आउँदाखेरि, आउनु म देखाउँछु। जस प्लम्बिङ चाहिँ हो यो आज हामीले ठोकेको के। अनि यहाँनिर यो प्रेसर पम्प युज भएको छ, यो खोल्दा बित्तिकै मोटर अन हुन्छ र पानी एकदम फोर्स आउँछ। हेर्नुहुन्छ, हेर्नु माथि देख्नुभयो कति मजाले पानी आयो। अब हामी चाहिँ माथि जान्छौँ है, माथि छतमा म देखाउँछु यहाँको प्लम्बिङ कस्तो भएको छ। जस हजुरलाई प्लम्बिङ पनि म देखाइदिइहालौँ न है। ल अब हामी चाहिँ यहाँबाट माथि चढ्छौँ, ट्याक ट्याक ट्याक। अब भाइ सक्नुहुन्छ, ओ my God, पुरै यहाँनिर के छ, पुरै टाइल लागेको छ। अनि यहाँ इपोक्सी लगाएको छ यो घरमा पनि। अनि मेन कुरा भनेको धेरै घरहरूमा लाइटनिङ एरेस्टर राखेको हुँदैन, तर यो घरमा लाइटनिङ एरेस्टर राखेको छ। यदि जस चट्टान पऱ्यो भने घरलाई कुनै पनि किसिमको क्षति नहोस् भनेर चाहिँ लाइटनिङ एरेस्टर राखिदिएको छ यहाँ, बुझ्नुभयो। त्यस पछाडि हामी यता आउँछौँ। अब यतातिर त एसी टन्नै लागेको छ। मेन देखाउन खोजेको हजुरलाई जस यहाँ ट्याङ्की छ न, ट्याङ्की फिटिङ भन्दा नि यहाँनिर एउटा प्रेसर पम्प छ के, मैले त्यो हजुरलाई प्रेसर पम्प देखाउन खोजेको भाइ। ल यता ल यहाँ देख्न सक्नुहुन्छ गाइज, प्रेसर पम्प युज भएको छ। यानि कि मैले कुनै धारा खोल्दा बित्तिकै जस यो पम्प अन भएर एकदम फोर्स पानी आउँछ। जुन हुन्छ नि यो धेरै जसो अब नेपालमा नै धेरै राख्छन्, धेरै घरहरूमा बिल्डिङ ठुल्ठुला बिल्डिङमा राख्छन्। जस यो प्रेसर पम्प राख्नु भने के फाइदा हुन्छ भने सिपिएसी पाइप एकदमै घट्छ। जस प्रत्येक फ्लोरको लागि छुट्टा छुट्टै दिनु चाहिँ पर्दैन है, यदि हजुरले प्रेसर पम्प राख्नुभयो भने, बुझ्नुभयो। अनि यहाँनिर पुरैको लागि यहाँनिर देख्न सक्नुहुन्छ। अब यसको नाम त मलाई आउँदैन के भन्छ है, अलिक गाह्रो। जस यहाँ फिल्टर सिल्टर सब युज भएको छ, प्युरिफाई भन्छ, प्युरिफाई युज भएको छ यसमा। अनि सोलर हिटर पनि सब युज भएको छ यहाँ। अनि यतातिर पुरै लाइटिङ पोइन्ट पनि दिएको छ ठाउँ ठाउँमा, जस टेरिसमा है, बुझ्नुभयो। एसीहरू लागेको छ। अब हामी तलतिर जान्छौँ है, तलतिर पनि हजुरलाई देखाउँछौँ। आउनु भयो आयो। अब हामी चाहिँ पछाडि जाँदैछौँ, जहाँ हाम्रो काम हुँदैछ त्यो ठाउँमा जाँदैछौँ है हामी। अब एकदम लग्जरियस घर छ यो, एकदम चित्त बुझ्यो मलाई त देखेर। हेर्नु त जस फल सिलिङ पनि कति दामी गरेर बनाएको के, कोप कोप गरेर बनाएको, स्टेप बाई स्टेप के, तल माथि तल माथि त्यसरी मिलाएको के, बहुत दामी छ। मलाई त बहुत चित्त बुझ्यो गाइज है। जस बत्ती यहाँबाट अन गरेँ, तलबाट अफ गर्छु। अब बाहिर जान्छौँ है हामी अब स्विमिङ पुलतिर। ल यहाँबाट टु वे अफ लाइट off भयो। अब यहाँबाट जाँदा बित्तिकै फेरि के हुन्छ हेर्नु, त्यो यहाँ सेन्सर राख, फेरि तान्दा बित्तिकै हावा मस्त आउँछ कि हेर्नु त। ओ my God, यो एरियामा जो गार्डन एरिया है, यो देख्न सक्नुहुन्छ फुलहरू लगाएको छ। अनि साइड साइडमा जो टाइलहरू बिछाएको छ, बाटो छुट्टै छ, गार्डन छुट्टै छ है। अनि यो साइडमा फेरि मन्दिर पनि छ। अनि अर्को भनेको एउटा कुरा चाहिँ म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि यो साइडमा के छ, ग्यास हेर्नु कति सेफली राखेको क्या ग्यास हो। यसरी चाहिँ ग्यास राख्नुपर्छ कि धेरै होटलहरूमा यो तरिकाले देखिन्छ, तर सबै घरहरूमा यसरी नै राख्नुपर्छ कि खासमा ग्यास राख्दाखेरि। अब यतातिर स्विमिङ पुलतिर आउनु है भाइ, ल आऊ स्विमिङ पुलतिर। यहाँनिर त घरमै स्विमिङ पुल छ। ओ my God, बाहिर जानु परेन है।
भाइ कहाँ खेल्न गएको ल?
हजुर ल एउटा एउटा रोक्नु लाग्छ।
ए यता आऊ यता।
त्यस पछाडि फाइनल्ली हामी स्विमिङ पुलतिर आउँछौँ। ल नुहाउन मन छ कसैलाई गाइज? नुहाउन छ भने अब टाढा लाउनु परेन। ल अब चाहिँ घरमै ट्याक्क लाएर यसो गर्मी हुँदा बित्तिकै के गर्ने, राति उठ्ने झ्यापझुप हाम फालिदिने भ्याइयो। अब धेरै टेन्सन भएको बेला आनन्द एक भर्ल्याङ खेले पुगिन्छ। यो चाहिँ दामी लाग्यो है। यो चाहिँ अब यहाँनिर हामीले के राखेको छौँ, यहाँ पनि जस नुहाउनको लागि, नुहाउन यानि कि माथि छ क्या नुहाउने, सो मैले त्यो पनि देखाउँछु है। माथि नुहाउने छ, यहाँनिर तातो चिसो, यानि कि गर्मी महिनामा एकदमै गर्मी भयो भने चिसो यानि कि फ्रिज जस्तो पानी, अलिक फ्रिज जस्तो कि कोल बनाएर नुहाउनु पाइन्छ है। अनि त्यस पछाडि जाडो भयो भने तातो पानी बनाएर जस नुहाउनु पाइन्छ, त्यसको लागि माथि छ। जुन हजुरले चाइनिज फिल्म हेर्नुहुन्छ कि नै, जस्तो बाथटब हुन्छ नि चाइनिज फिल्ममा, अनि अलिअलि पोखरी जस्तो हुन्छ नि सानो सानो, त्यस्तै छ क्या यहाँ पनि।
सेम चाइनिज फिल्म जस्तो। आउनु भाइ, आऊ, म देखाइदिन्छु। अब हामी चाहिँ माथि जाँदैछौँ है। हजुर। ए ल guys, few minute wait, dressing room हो, त्यो भएर चाहिँ कपडा चेन्ज हुँदैछ। जस्ट वेट प्लिज है, फ्यु मिनट। ल दिदीहरू त अब नुहाउनको लागि त एकदम ready. Are you ready guys? हेर्नु अब हाम फाल्ने हो स्विमिङ पुलमा झ्याम झ्याम। अब हुनुहुन्न कोही माथि? हामी चाहिँ माथि आयौँ है। नक नक जहाँसम्म माथि कोही पनि हुनुहुन्न, सोधेर आएको। ठिक छ, अब हामी आयौँ ट्याक्क है। जुन मैले भन्थेँ नि जाडो महिनामा एकदमै यस तातो पानी बनाएर नुहाउनु मिल्छ, यहाँनिर पाइन्छ है। अब यहाँनिर म चढेर पनि देखाउँछु भाइहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट हात फाल्यो, यहाँनिर पानी भर्यो मजाले, यस्तो गरेर चिल पारेर यस्तो गरेर आयो, यस्तो गरेर सुत्नु छ। फिल्म देख्नुभयो नि चाइनिज फिल्म हो, यहाँ पनि यसरी नुहाउन मिल्छ, अनि त्यहाँ पनि यस दुइटै हो। अब तातो चिसो जुन गराए पनि मिल्छ है। जाडोमा ट्याक्क तातो पानी, गर्मीमा फ्रिज जस्तो चिसो पानीमा आइस, जस्तो रोनाल्डो नुहाउँछ नि आइसै आइसमा, त्यस्तै यहाँ पनि नुहाउन पाइन्छ, यानि कि मिल्छ। ल फाइनली हाम्रो लागि नास्ता पनि आयो। ओ my God, यो त रोस्ट आयो गाइज, अब त डह्रो खाइन्छ। ल गाइज, फाइनली चाहिँ हाम्रो काम यहाँनिर सकियो भनौँ है। अब हामी चाहिँ यहाँबाट जे होस् अब घरतिर जान लागेको, यो घरबाट। अब यो घरको अब भिडियो भनौँ यति नै हो है। सो यो घर हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्टमा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला है। हामीलाई एकदम माया हजुरको चाहिएको छ, एकदम साथ सपोर्ट चाहिएको छ, प्लिज माया गरिदिनु होला है। सबैजनाले हामीलाई माया गरिदिनु होला।